ख्रिस्टीय अभिवादन, जय मसीह। म पास्टर कृष्ण डेभिड परियार। मेरो जन्मघर पुर्खौली घर गोर्खा र हाल बसाइ चाहिँ अहिले नकिपोट ललितपुर। र म चाहिँ अहिले न्यू लाइफ चर्चको सिनियर पास्टरको रूपमा सेवाकाई गर्दैछु। म, मेरो श्रीमती पवित्र परियार, छोरा बेन्जामिन र जसुवा परियार, हामी चारजना प्रभुको सेवामा छौँ। मैले प्रभुलाई पाएको अहिले 35 वर्ष भयो। त प्रभुलाई पाउनुभन्दा पहिला जब म गोर्खामा थिएँ, म स्कुल पढ्दै गरेको थिएँ। अनि स्कुल पढ्दै गर्दाखेरि एउटा त्यो समाजमा हुर्केको मान्छे, जहाँ चाहिँ हामी हाम्रो देश धेरैजसो हिन्दू बाहुल्यता भएको देश, त्यो परिस्थितिको साथसाथै म एउटा परिवार भएको कारणले पनि हामीलाई स्कुल पढ्नु गाह्रो कुरा थियो र सामाजिक हिसाबमा, शैक्षिक हिसाबमा पनि हामी अगाडि बढ्नलाई गाह्रो कुरा थियो। तैपनि धेरै सङ्घर्षको साथ हाई स्कुल जब गोर्खामा हाई स्कुल सकेर म काठमाडौँ आएको थिएँ। काठमाडौँ चाहिँ म वास्तवमा जागिरको सिलसिलामा छिरेँ। म काठमाडौँमा जागिर गर्छु र उतै पढ्छु, कलेज पढ्छु भन्ने उद्देश्यले आएको थिएँ। तर काठमाडौँमा आएर धेरै सङ्घर्ष गरेँ। जब म लगनखेलमा भएको नमुना मच्छेन्द्र क्याम्पसमा आइकम जोइन भएँ, त्यतिखेर मलाई कामको आवश्यक थियो। अनि त्यतिखेर म कामको खोजीमा हिँड्दै गर्दा म कहिले पत्रिकामा पनि काम गरेँ। त्यतिखेर All Nepal Information Telephone Directory भन्ने थियो, अनि त्यो बिक्री गर्ने काम पनि गर्थेँ मैले। अनि त्यो गर्दै गर्दा धेरै पैसा हुँदैन थियो र काठमाडौँमा बस्न पढ्न धेरै मुस्किल पनि थियो। घरबाट कहिलेकाहीँ खर्च ल्याएर पढ्नुपर्ने अवस्था पनि थियो। र म त्यो पढ्दै गर्दाखेरि केही समय मैले धेरै सङ्घर्ष गर्दै गर्दा म चाहिँ कामकै सिलसिलामा खोजी गर्दै गर्दा मलाई एकजना आफ्नै मान्छेले, आफन्त दाजुले चाहिँ पास्टर साइमन पिटरसँग चिनजान गराइदिनु भयो। अनि उहाँको एउटा क्रिस्चियन बुक सप थियो, हालेलुया क्रिस्चियन बुक सप भन्ने थियो। अनि सायद त्यहाँ काम हुनसक्छ भन्ने कुराले चाहिँ म उहाँलाई भेटेँ र उहाँले मलाई गोर्खाको भएको नाताले अनि उहाँले पनि मलाई एउटा कहीँ कतै हाम्रो नाता पनि पर्ने कारणले गर्दाखेरि उहाँले मलाई चाहिँ पहिला उहाँकै होममा चाहिँ बच्चाहरूलाई ट्युसन पढाउने काम दिनुभयो। तर म चाहिँ काम गर्दै गर्दाखेरि मैले यो चर्च जाने कुराहरू, यीशुमा विश्वास गर्ने कुराहरू चाहिँ मेरो सोचमा पनि थिएन, मैले सोचेको पनि थिइनँ। जब मैले त्यहाँ काम पाएँ त्यसपछि मलाई त्यहाँ अब यहीँ ट्युसन पढाउनु भन्नुभयो, मैले ट्युसन पढाउन थालेँ। अनि त्यतिखेर चर्च आउनुपर्छ भन्ने कुरा गर्नुभयो। अनि अब चर्च म जान्न भनौँ भने बल्ल बल्ल पाएको काम पनि जाला भन्न डर, त्यही पनि म चर्च जान थालेँ। कामकै कारणले पनि चर्च जान थालेँ। जब चर्च जान थालेँ त्यसपछि मलाई चाहिँ सुसमाचार सुनाउने काम भयो, सङ्गतिमा बस्ने कुराहरू भयो। त्यसो गर्दै गर्दा अनि म चाहिँ अब त्यो एक किसिमको संजोग भनौँ के भनौँ, एकातिर चर्च पनि जान सुरु गर्नु, अर्कोतिर म पढेको कलेजमा चाहिँ एकजना नेपाली टिचरले चाहिँ हामी विद्यार्थीहरू सबैजनालाई एउटा असाइनमेन्ट होमवर्क दिनुभएको थियो। तिमीहरूले जुन आफूलाई इच्छा लाग्छ, जुनसुकै धर्मको विषयमा पनि तिमीहरूले सानो केही लेखहरू लेखेर ल्याउनु भन्ने हामीलाई त्यो एउटा होमवर्क दिनुभएको थियो। अनि त्यो प्रसङ्गमा मैले चाहिँ अब के विषयमा लेख्ने, कुन धर्मको विषयमा लेख्ने केही सोच आएको थिएन। अनि कता कता चाहिँ मैले होइन म त चर्च जान थालिसकेँ, म त यीशुको विषयमा लेख्न पर्यो अथवा क्रिस्चियन धर्मको विषयमा लेख्नु पर्यो भन्ने सोच मनमा आइसक्यो। त्यसपछि मैले चाहिँ निर्णय गरेँ, होइन म यीशु धर्मकै विषयमा अथवा क्रिस्चियन धर्मकै विषयमा चाहिँ त्यो बेलामा यीशु धर्म भन्थेँ अथवा क्रिस्चियन धर्म भन्थेँ, अनि यसैलाई चाहिँ म अलिकति लेख्नु पर्यो भनेर मैले सोच्न थालेँ। र त्यो सोच्दै गर्दा मलाई मेटेरियलहरू केही सामग्रीहरू त चाहियो। त्यसपछि मैले बाइबल पाएँ। अनि बाइबलबाट मैले लेख्दै जाँदा लेख्दै जाँदा अनि कता कता मलाई फेरि अर्को एउटा बच्चापनमा स्कुल पढ्दै गर्दाखेरिको जुन एउटा पीडा थियो, त्यो पीडा के थियो भन्दा एउटा जातीय हिसाबले पनि तल्लो जात भनौँ, सिधै भन्दा परियार भनेको हिन्दू धर्ममा तल्लो जात भन्छ अथवा सानो जात भन्छ। त्यो जातीय हिसाबले पनि म स्कुलमा पढ्दाखेरि धेरै ठुलो पीडा मैले पाएको थिएँ। स्कुलमा हामी त्यतिखेर पढ्दै गर्दाखेरि हामीलाई अब खाना लाउन भए पनि कापी कलम किन्नको लागि हामीसँग पैसा हुँदैन थियो। तर म स्कुल जाँदाखेरि जहिले पनि कापी कलम चाहियो भने बुवा आमाले चाहिँ झोलाभरि चामल हालेर पठाइदिनुहुन्थ्यो र यो चामल चाहिँ पसलमा देल, उनीहरूले कापी कलम दिन्छन् भनेर त्यसरी मैले चाहिँ चामल लाने अनि कापी कलम ल्याउने त्यसरी चाहिँ पढेको हो। तर त्यो बेलामा चाहिँ गाउँमा त्यस्तै खालको थियो। हामी तल्लो जात भनाउँदाहरूलाई चाहिँ सँगै विद्यार्थीहरूसँग बस्ने, सँगै एउटै भाँडोबाट पानी पिउने त्यो अनुमति थिएन। हामी अब त्यतिखेर जाति हिसाबले पनि हामीलाई अछुत भनेको कारणले, तल्लो जात भनेको कारणले हामीलाई चाहिँ एउटै गाग्रोबाट एउटै भाँडोबाट पानी खाने अनुमति थिएन। हामीले चाहिँ पालेदाई खोज्नु पर्थ्यो ब्रेक टाइममा पानी खानको लागि। पालेदाई पानी दिनुहोस् भनेपछि हामीले औँजुलीबाट यसरी खानु पर्थ्यो अनि पालेदाई पानी हालिदिन्थ्यौँ, त्यसरी पानी पिउँथ्यौँ। त त्यसो गर्दै गर्दै एक दिन चाहिँ मैले पालेदाई नभेट्दाखेरि म आफैले चाहिँ यसो दायाँ बायाँ हेरेँ, कोही पनि देखिनँ। अनि त्यो जगबाट डाइरेक्ट पानी उठाएर खाँदाखेरि कसैले चाहिँ हेडमास्टरले भनिदियो कि फलानुले चाहिँ गाग्रो छोयो भनेर। अनि त्यो गाग्रो छोएको कारणले गर्दा त्यो गाग्रो पनि उनीहरूले अछुत भयो भनेर फालिदिए। अर्को कुरो मलाई वार्निङ पनि दिए, अब स्कुलै नआइज भन्ने खालको चेतावनी पनि दिए। मेरो बुवालाई गएर भने कि तेरो छोराले गाग्रो छोइदियो इत्यादि इत्यादि कुराहरू सामना गर्नुपर्ने, हेडमास्टरको पिटाइ खाएँ मैले। अनि त्यो पीडा फेरि सम्झना आयो स्कुलको जीवनमा त्यो खालको भेदभावको कुराले गर्दाखेरि। र मलाई एकैचोटि एकातिर सरले होमवर्क दिएको छ कुनै धर्मको विषयमा लेख भनेर, एकैतिर चर्च भर्खर छिरेको छु, एकैतिर मलाई फेरि त्यो सानो बच्चामा एउटा समाजबाट एक किसिमको बहिष्कृत भनौँ, हेलित अवस्था, त्यो भोगेको पीडा थियो। अनि मैले त्यतिखेर पनि सोच्दै थिएँ, अनि यो समाजबाट कसरी बाहिर आउने, अर्को कुनै त्यस्तो छुट्टै समाज छ कि यो छुवाछुत नभएको, जातिभेद इत्यादि नगर्ने कुराहरू, त्यो सोच आउँदै गर्दाखेरि र अनि कता कता मैले स्कुल पढ्दै गर्दाखेरि पनि मेरो घरबाट आँप पिपल मिसन हस्पिटल झन्डै 2 घन्टा लाग्थ्यो। मेरो हजुरबा बिरामी हुँदाखेरि त्यहाँ हिँड्दै जाँदाखेरि बाटो बाटोमा त्यो ढुङ्गामा लेखेको होला सायद, मिसनरीहरू त्यता ओर्दै गर्दा क्रिस्चियनहरू पहिलाका अग्रजहरू त्यहाँ जाँदै गर्दा उनीहरूले सुसमाचार सुनाउने क्रममा होला त्यहाँनिर बाटो सत्य र जीवन म नै हो, यीशु नै बाटो हुनुहुन्छ, त्यस्तो ठुल्ठुलो ढुङ्गाहरूमा लेखेको पनि त्यो मैले सम्झना आइरह्यो। त्यो बेलामा सानोमा देखेको कुराहरू, यता एउटा समाजले हेलित गरेको कुराहरू, ती सबै कुराहरू एकैचोटि आउँदाखेरि चाहिँ मैले के डिसिसन गरेँ होइन, जब चर्चमा जान थालेँ त्यहाँ त जातको कुरा पनि छैन, धर्मको कुरा पनि छैन, छुवाछुतको कुरा पनि छैन, स्वतन्त्र छ, हामी सब एउटै प्रभुका सन्तान। अनि त्यसले चाहिँ मलाई एकदमै छोएपछि मैले चाहिँ निर्णय गरेँ कि यो होमवर्क पनि इसाई धर्म सम्बन्धी नै लेख्न पर्यो अनि भन्ने सोच आयो। जब बाइबल खोतल्न थालेँ त्यसपछि मलाई एकदमै मेरो हृदयहरू हरेक बाइबलको पदहरूले छुन थाल्यो, हरेक दिनका वचनहरूले मलाई छुन थाल्यो। त्यस कारणले म एउटा जेठो छोरो भएको कारणले पनि जिम्मेवारी पनि थियो, मैले घरमा बुवा आमालाई सहायता गर्नुपर्ने, अलिक दुई चार पैसा कमाउनु पर्ने, त्यस कारणले पनि म चाहिँ अलिकति बिस्तारै बिस्तारै प्रभुतिर बढ्दै गएँ। अनि त्यसो हुँदै गर्दा मैले 1990मै हो जुन समयमा मैले चाहिँ प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गरेँ, विश्वास गरेँ, बौतिस्मा लिएँ। अनि त्यसपछि म चाहिँ एउटा क्रिस्चियन बुकसप जहाँ हालेलुया बुकसप भन्ने थियो कुमारीपाटीमा, त्यहाँ केही समय काम गरेँ सेल्सम्यानको रूपमा। त्यसपछि म जवान सङ्गतिहरूमा अगाडि बढ्दै गएँ। अनि बिस्तारै बिस्तारै मैले आफ्नो पढाइलाई पनि अगाडि बढाउँदै लगेँ। र मैले जब ब्याचलर जोइन गर्ने बेलामा मैले यस्तो मौका पाएँ मैले कि म इङ्ल्यान्डमा किङडम फेथ बाइबल कलेजमा पढ्न जाने अवसर भयो। अनि म मेरो पास्टरलाई धन्यवाद दिन्छु, उहाँले त्यो अवसर पनि दिनुभयो। अनि म किङडम फेथ बाइबल कलेजमा गएर पढाएँ। पढेर फर्किसकेपछि मैले फेरि उहाँकै बाइबल स्कुलमा पढाएँ। उहाँको बाइबल स्कुलमा पढाएको केही समय पछाडि त्यो बाइबल स्कुल पनि बन्द भयो। अनि त्यतिखेर म बहुतरिया मेरो काम थिएन। अनि मैले किराना पसल पनि गरेँ। अब छोरा जन्मिसकेको थियो, हाम्रो बिहेबारी पनि भइसकेको थियो। त्यसपछि केही समय चाहिँ बाहिर पढेर आएर एकदमै स्ट्रगल गर्नु पर्यो। अनि त्यो समयमा म बाहिर पढ्न जानुभन्दा अगाडि अर्को एउटा के भइदियो भने, जब म क्रिस्चियन भएको मेरो घरमा जानकार भयो अनि उनीहरूलाई मैले सोधिनँ, बुवा आमालाई सोधिनँ, बुवा आमाहरू पनि अलि नमाजा मान्नुभयो। त्यसपछि मेरो भाइले एसएलसी दियो, उसलाई मैले फेरि काठमाडौँ ल्याएर राखेँ, सँगै राखेर पढाएँ। अर्को भाइले एसएलसी दियो, उसलाई राखेर पढाएँ। अनि दुइटै भाइहरू, हामी तिन भाइ नै प्रभुमा आएपछि चाहिँ अलि बुवालाई गाह्रो भयो समाजमा, अनि समाजबाट पनि डर पनि भयो। अनि मेरो गाउँमा हाम्रो परिवार नै पहिलो क्रिस्चियन परिवार भएको कारणले अनि गाउँलेहरूले पनि हेर्ने दृष्टिकोण फरक भयो। यो गाई खाने धर्म मान्यो, क्रिस्चियन धर्म मान्यो, विभिन्न कुराहरू पनि बुवा आमाले सुन्नु पऱ्यो, फेस गर्नु पऱ्यो। तर अब या त त्यो कारणले हो या त हामी परिवारहरू बिस्तारै बिस्तारै एजुकेटेड हुँदै गयौँ, शिक्षित हुँदै गयौँ, भाइहरू हामी पनि अलिक केही गर्न सक्ने हुँदै गर्दाखेरि रिस भनौँ, डाहा भनौँ अथवा धर्मकै कारणले भनौँ, मेरो घरमा आगो पनि लगाइदिए। अनि त्यो आगो लगाइदिएपछि मेरो घर पुरै डढेको थियो। अनि म भाइ गाउँमा जाँदाखेरि घर एकदमै डढेर कालो भएको थियो। अनि बुवा आमा अरू भाइ बहिनीहरू सानो छाप्रो बनाएर बसेको अवस्था थियो। अनि त्यतिखेर म एकदमै पीडामा थिएँ। एकातिर केही कमाउन नसक्ने अवस्थामा थिएँ, एकातिर मेरो खासै काम पनि राम्रो थिएन, जागिर पनि राम्रो थिएन। अनि त्यो समयमा एकदमै पीडा थियो। एकातिर घर आगो लागिदिएको छ, बुवाले मबाट आश गर्नुभएको थियो अब छोरोले गएर केही कमाउला केही गर्ला भनेर, फेरि म फेरि अर्कै धर्ममा गयो भन्ने उहाँलाई चिन्ता पनि थियो। अनि त्यो सबै अवस्थामा मेरो बुवा आमाहरू खुसी पनि हुनु भएन, सायद मेरै कारणले पनि त्यो घर आगो लागेको होला भन्ने पनि बुवालाई भयो। अनि त्यतिखेर म एकदमै प्रार्थना गरेँ, किन मैले प्रभुलाई पाइसकेको थिएँ, विश्वास गरिसकेको थिएँ, प्रार्थना गर्थेँ। अनि त्यही बेलामा परमेश्वरले बाहिर पढ्न जाने ढोका खोलिदिनु भयो, बाहिर पढेर आएँ। पढेर आइसकेपछि एउटा घर पनि बनाइदिएँ। अनि पछि म त्यो बाइबल स्कुलमा पढाउन थालेँ। अनि त्यति गर्दै गर्दाखेरि बाइबल स्कुल बन्द भयो, फेरि अर्को समस्या आइपऱ्यो, बिहा पनि गर्नु, त्यही बेलामा बाइबल स्कुल पनि बन्द हुनु, त्यसपछि किराना पसल गर्नु। त्यसपछि म एकदमै स्ट्रगलको समयमा थिएँ, धेरै खालका पीडाहरू थियो। तर मैले त्यो बेलामा सिकेको कुरा चाहिँ के थियो भन्दा, पीडामा सहन सक्ने क्षमता भयो भने अवश्य विजय पाइने रहेछ, परमेश्वरले आशिष दिनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यो सङ्घर्षको बेलामा, त्यो पीडाको बेलामा मैले आफूलाई हिम्मत दिएँ, बल दिएँ, साहस दिएँ। अनि प्रभुमा भरोसा गरेर म अगाडि बढ्दै जाने क्रममा मैले अर्को एउटा संस्था 2002मा अमेरिका जाँदाखेरि अर्को एउटा Puma Pennsylvania United Medical Association भन्ने पुमा आइएनजिओमा काम गर्ने अवसर पाएँ। 2 वर्ष जति मैले त्यहाँ काम गरेँ। त्यसपछि फेरि अब मलाई चाहिँ त्यो संस्थामा 2 वर्ष पछाडि अर्को चुनौती आयो कि मैले अब संस्था छोड्नुपर्ने भयो। अनि त्यतिखेर मैले सङ्गति पनि सुरु गरेको थिएँ। चुनौती के थियो भन्दा मलाई चाहिँ पुमा संस्थाले आइएनजिओले के भन्यो भने कि चाहिँ त पुमामा मात्र बस, एउटा यहाँको स्टाफको रूपमा काम गर, कि चाहिँ तैँले चर्च मात्र गर। त्यस कारणले चर्च र संस्था दुइटै हुन सक्दैन। अनि त्यो भइसकेपछि मैले यसो सोचेँ, विचार गरेँ, यो काम हो, पुमा भनेको एउटा संस्था हो, आइएनजिओ हो, यो चाहिँ काम हो, जागिर हो। तर सेवाकाई भनेको सेवाकाई हो। अनि बाहिर पढेर आएको, यत्रो समयसम्म विश्वास गरेको, सङ्घर्ष गरेको कुनै अर्थ हुँदैन। त्यस कारणले मैले चाहिँ अब संस्था छोडिदिन्छु भनेर मैले संस्था छोडिदिएँ र चर्च चाहिँ सुरु गरेँ। मेरो परिवारका सदस्यहरू मिलेर सानो सङ्गति मैले पहिला खुम्बलटारमै सुरु गरेँ, जुन चाहिँ नवजीवन चर्च भनेर सुरु गरेको थिएँ। अनि त्यो समयमा म एकदमै प्रार्थनामा थिएँ। अनि त्यो समयमा हामीसँग कुनै पनि स्रोतहरू पनि थिएन, एकदमै स्ट्रगलको समय थियो। अनि त्यो समयमा जब म 40 दिनको उपवास प्रार्थनामा थिएँ, अनि एक दिन मैले यस्तो सपना देखेँ कि सपना चाहिँ के थियो भन्दा थुप्रै मान्छेहरू पहाडहरू उक्लिरहेको, ओह्रालो झरिरहेको धेरै मान्छेहरू थिए। अनि त्यो मान्छेहरू चाहिँ जम्मै खाली खुट्टा मात्र, जुत्ता चप्पल केही पनि थिएन, झोला बोकेका। तर मान्छेहरू थुप्रै हजारौँ मान्छेहरू ओहोरदोहोर ओहोरदोहोर मात्र गरेको, पैतालाहरू खुट्टाहरू मात्र आँखामा झलझली आइरहेको मैले देखेँ। अनि मैले यसो सोचेँ, होइन यस्तो सपना मैले कहिले देखेको थिइनँ, यो किन मान्छेहरूको खाली खुट्टा मात्र देखिरहेछु, के हो त भनेर सोच्दै गर्दाखेरि अनि म त्यो सपनामा आफूले आफूलाई प्रश्न गरिरहेको छु, के रहेछ यो खाली खुट्टा। म झलस्स बिउजेँ, झलस्स बिउजेपछि अनि मलाई चाहिँ 81 एउटा बाइबल यसैको पुस्तक 52 अध्याय ठ्याक्कै मैले चाहिँ त्यो पल्टाउन पुगेँ। बाइबल पढ्छु के रहेछ त भनेर मलाई त्यो देखाइएको वचन थियो यसै 52 अनि मैले ठ्याक्क पल्टाएर हेरेँ, यसै 52 यसो हेर्दै जाँदाखेरि 1देखि पद हेर्दै जाँदा 52को 7 पदमा पहाडहरू हुँदो खुट्टाहरू कति सुन्दर छन् जसले मुक्तिको प्रचार गर्छन्। अनि त्यो एक किसिमको त्यो खुट्टाहरूको अर्थ चाहिँ यो रहेछ क्या हो। अनि त्यसको रिफरेन्स हेर्न थालेँ मैले, यो कहाँ लेखिएको छ, अर्को कुनै नयाँ नियममा कहीँ छ कि भनेर। फेरि त्यो खोताल्दै जाँदाखेरि रोमीको पुस्तक 10:14 सुसमाचार प्रचार गरेका खुट्टाहरू कति सुन्दर छन् जसले मुक्तिको प्रचार गर्छन्, शान्तिको प्रचार गर्छन्। अनि त्यो पदले चाहिँ मलाई के उत्साह दियो भन्दा, ओहो मैले त अब एउटा सेवकाईको सुरु गर्नुपर्ने रहेछ। अनि यो खुट्टाहरूको अर्थ चाहिँ सायद मेरो खुट्टा चाहिँ अब सुसमाचारको निम्ति हो। अब मैले यो मेरो अब एउटा सेवकाई जसलाई सुरु गर्छु म यसलाई चाहिँ नाम दिन्छु। उतिखेर म एकछिन बसेर यसो सोध्दै गर्दाखेरि पाउ सेवकाई नेपाल भन्ने दिमागमा आयो। त्यसपछि मैले त्यसलाई अङ्ग्रेजीमा फिट मिनिस्ट्री अफ नेपाल भनेर त्यो समयमा मैले फिट मिनिस्ट्री अफ नेपाल भनेर एउटा संस्थाको रूपमा आफैले घोषणा गरेँ। अनि केही भाइहरूलाई अनि मण्डली परिवारलाई भने यो सपना देखेँ, सपनाको अनुसार मैले चाहिँ अब सेवकाईको नाम चाहिँ फिट मिनिस्ट्री अफ नेपाल राख्ने भएँ भनेर। अनि त्यो फिट मिनिस्ट्री नामाकरण चाहिँ 2002मा मैले गरेँ। त्यसपछि अब प्रार्थना गर्न थाल्यौँ। अनि त्यसपछि मैले चिल्ड्रेन होम पनि सुरु गरेँ, जहाँ 20जना अनाथ बालबालिकाहरू गत 20 वर्षसम्म गरेँ। अहिले ती 20 वर्षसम्म गर्दै गर्दा ती अनाथ बालबालिकाहरू अहिले कोही सेवाकाईमा छन्, कोही बिहेबारी गरे, कोही विदेशमा पढ्दैछन्, कोही मलाई अहिले सघाइरहेका छन्, कोही पास्टर बनिसके। र त्यो सेवाकाईको साथसाथै एउटा बालबालिकाहरूको बिचमा परमेश्वरले एउटा सेवाकाई गर्ने हामी परिवारलाई दर्शन दिनुभयो, बोध दिनुभयो। अनि त्यो सेवाकाईको साथसाथै मैले चर्चहरू स्थापना गर्न थालेँ। र त्यसको केही वर्ष पछाडि 2008मा एउटा बाइबल स्कुल पनि सुरु गरेँ, जुन चाहिँ new life missionary training centre, भर्खरै मात्र 19औँ ब्याचको ग्रेजुएसन चितवन भरतपुरमा गरेर फर्केँ। यसरी अहिले नेपालमा झन्डै 40वटा जिल्लामा हाम्रा मण्डलीहरू स्थापना भइसकेका छन्। अनि फिट मिनिस्ट्री अफ नेपाल एउटा दर्शनबाट सुरु भएको थियो। त्यो दर्शन चाहिँ अनुसार आज मण्डलीहरू धेरै ठाउँमा बढ्दै गएको छ, परमेश्वरको काम बढ्दै गएको छ। अनि मैले चाहिँ अहिले एउटा सफल सेवकाईको रूपमा आफूले देखेको छु र मलाई धेरैजनाले प्रार्थना गरिदिनु भएको छ। मैले साथ सहयोगहरू पाइरहेको छु मण्डलीबाट, धेरै साथीभाइहरूबाट, पास्टरजीहरूबाट, अनि धेरैजनाले हाम्रो सेवाको लागि प्रार्थना गरिरहेका छन्। अनि यो चाहिँ मेरो लागि आशिषको कुरा। तर एउटा समय थियो जुन समयमा मैले काम गर्छु र पढ्छु र एउटा टिचर बन्छु भन्ने मनस्थितिले काठमाडौँ छिरेको मान्छे अहिले परमेश्वरले मलाई अरूहरूको निम्ति एउटा काम दिलाइदिने व्यक्तिको रूपमा अनि एउटा सिकाउने शिक्षक, तर सेकुलर होइन, बाइबल सिकाउने शिक्षकको रूपमा परमेश्वरले मलाई त्यो परिवर्तन दिनुभएको छ, त्यो दर्शन दिनुभएको छ। यसमा म एकदमै खुसी छु, आशिषित छु। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वर दिनुभएको सेवकाई आज बढ्दैछ। अनि यही भन्न चाहन्छु कि मित्रहरूलाई जसले हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ कि हामीमा धैर्यता, सहनशीलता भयो भने जब परमेश्वरले हामीलाई जुन बोलावट दिनुहुन्छ त्यो बोलावटमा रहिरह्यो भने अवश्य नै हामीलाई चाहिँ एउटा आशिष दिनुहुन्छ र हामीलाई चलाउनुहुन्छ भन्ने कुरा चाहिँ मेरो आफ्नै जीवनमा मैले अनुभव गरेको भएको कुराहरू मैले पाएको छु। र परमेश्वरले मलाई त्यो ठाउँबाट निकाल्नुभयो जुन ठाउँमा म एउटा समाजबाट अनि एउटा संस्कारबाट विभिन्न परिस्थितिहरूबाट पीडित भएको व्यक्ति, अनि त्यो जुन एउटा पीडामा अगाडि बढ्दै गरेको व्यक्ति र काठमाडौँमा आएर पनि मैले धेरै सङ्घर्ष गर्दै गर्दाखेरि मैले बाटो खोज्दै थिएँ कि कहाँबाट म चाहिँ अगाडि बढ्न सक्छु, मैले कुन कुन ठाउँ चाहिँ मेरो हो त मैले अब यो समाजबाट अर्कै समाजमा जाने, कुन ठाउँमा त म यो ठाउँबाट माथि उठ्ने, त्यो विभिन्न परिस्थितिहरू हुँदै गर्दाखेरि त्यो समयमा परमेश्वरले मलाई त्यो चुन्नुभएको रहेछ। र म यसरी युनिभर्सिटीमा कलेजमा पढ्दै गर्दाखेरि पनि मलाई सायद त्यो परमेश्वरले नै एउटा क्रिस्चियनिटी धर्म, क्रिस्चियन धर्म नै त्यो रोज्नु पनि परमेश्वरको योजना रहेछ भन्ने अहिले मैले बुझेको छु। अनि परमेश्वरले यदि कसैलाई बोलाउनुहुन्छ भने उहाँले बोलाएको व्यक्तिलाई उहाँले चलाउनु पनि हुन्छ र उहाँले मलाई बोलाउनु भएको रहेछ। अनि त्यो चाहिँ म विश्वास गर्छु र उहाँको सेवामा छु अहिले म, मेरो परिवार र अहिले भन्नुपर्दा मेरा 5 भाइहरू सबै सेवकाई छन्, धेरै जसो कतिजना पास्टरै हुनुहुन्छ अहिले। अनि मेरो काकाको परिवार, सबभन्दा खुसी कुरा त त्यो दिन थियो जुन दिन चाहिँ घरमा आगलागी हुँदाखेरि हामी 3 भाइ क्रिस्चियन हुँदाखेरि बुवा मदेखि खुसी नहुँदाखेरि, अनि त्यो दिन चाहिँ मेरो लागि एकदमै खुसीको दिन थियो जुन समयमा मैले बुवा आमालाई बौतिस्मा दिएको थिएँ। उहाँहरूले प्रभुलाई विश्वास गर्नुभएको थियो, ग्रहण गर्नुभएको थियो। अनि बुवा आमालाई आफैले बौतिस्मा दिएको चाहिँ यो मेरो सबैभन्दा ठुलो खुसी र आशिषको कुरा थियो। अनि बुवा आमा, मेरो बुवा चाहिँ एउटा गवाईको पात्र बनिदियो भयो, जसको कारणले गर्दा मेरा काकाहरू, मेरा फुपूहरू, मामा माइजूहरू सबैजना अहिले प्रभुमा आएका छन्। र सबभन्दा ठुलो आशिष कुरा, जुन गाउँमा मैले एक किसिमको सतावट पाएको थिएँ, जुन समाजले मलाई एउटा कुनामा राखेको थियो, आज पहिलो मण्डली मैले गोर्खा खोप्लाङमा न्यू लाइफ चर्च भनेर पहिलो मण्डली स्थापना गरेँ। आफ्नै भवन छ त्यहाँ, त्यो त्यहाँ 2008मा मैले त्यहाँ भवन बनाएँ। अनि पहिलो भवन त्यहाँ बनाउँदाखेरि अहिले त्यही ठाउँमा जाँदाखेरि एउटा जुन मानिसहरूले हेर्ने दृष्टिकोण फरक भएको छ, एउटा मलाई गर्नुपर्ने इज्जत फरक भएको छ। यो चाहिँ परमेश्वरले मलाई त्यो ठाउँमा एउटा मण्डली स्थापना गर्ने त्यो बाटो पनि खोलिदिनु भयो। अहिले जहाँ जुन समाजमा म एउटा कुनामा फालेको व्यक्ति अहिले मलाई त्यही समाजमा मानिसहरूले एउटा आदर गर्छन्, इज्जत गर्छन्, पास्टर भन्छन्। अनि मलाई गर्व लाग्छ, खुसी लाग्छ। र परमेश्वरले हामीलाई त्यस्तो ठाउँमाबाट उठाउनुहुन्छ जुन ठाउँमा फेरि आफ्नो महिमा आफैले लिनुहुन्छ। त्यो चाहिँ मलाई विश्वास छ, परमेश्वरमाथि भरोसा छ, जसको कारणले गर्दा आज हामीले 40वटा जिल्लामा, लगभग 40वटा जिल्लामा हाम्रो मण्डलीहरू स्थापना भइरहेका छन्, मिसनरी चर्चहरू स्थापना भइरहेका छन्, बाइबल स्कुल हामीले अहिले चलाइराखेका छौँ, चिल्ड्रेन होम चलाइराखेका छौँ। अनि धेरैजना मबाट प्रेरित भएर प्रभुमा सेवकाई गर्दैछन्। अनि यो चाहिँ मेरो लागि ठुलो जित भनौँ, परमेश्वरले एउटा मलाई उठाउनु भएको अनि उहाँमा विश्वास भरोसा गरेर हिँड्दै गर्दाखेरि हामी चाहिँ सफल व्यक्ति बन्दो रहेछौँ। र एउटै कुरा चाहिँ मैले जहिले पनि सिकाउँदै गर्दा भन्ने कुरा चाहिँ, जब हामी पीडामा हुन्छौँ त्यो पीडामा चाहिँ हामीमा सहन सक्ने शक्ति भयो भने, त्यो पीडालाई चाहिँ हामीले भर्याङ बनायो भने, त्यस पीडामा हामी टेकेर अगाडि बढ्न सक्यो भने जहिले पनि सफल हुँदो रहेछौँ। यही नै मैले आशिष पाएको छु। मेरो गवाही यति नै हो। हस्, धन्यवाद। जय मसीह।